Okay Padamji, thank you.
यति नै भयो,
Padamji, म त्यतै आएँ, थोरै हामी बातचित गरौँ अनि कार्यक्रमबाट छुटौँ।
सकिँदैन यो फुक्नै, त्यो अलिक पहिलेभन्दा कमजोरी भइसक्यो।
ल त्यो बिरौँ न बिरौँ। दर्शक पनि यति बेला हामी चाहिँ झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 मा छौँ। यति बेला पुनः फेरि हामी पदम सुन्दर दर्जीको घरमा आएका छौँ। पदमले चाहिँ उहाँका श्रीमतीलाई चाहिँ बाजागाजा, नौमती बाजागाजा सबै बजाएर पालेर राखेका रहेछन् र म यो विषयमा कुराकानी गर्न चाहन्छु उहाँसँग, हामीसँग रहनु। पदमजी, तपाईँ चाहिँ बाजागाजा पनि मजाले बजाउनु हुँदो रहेछ होइन?
हजुर, हल्का मल्का
श्रीमतीलाई त सुखमा पाल्नु भएको रहेछ नि त है?
अहिलेसम्म चाहिँ। हजुर,
नौमती बाजाहरूमा के के बजाउनुहुन्थ्यो तपाईँले? के के बजाउनुहुन्छ? यो नर्सिङ होम बजाउँदै हुनुहुन्छ?
म ट्याम्को पनि बजाउँछु, दमा पनि बजाउँछु, सनाई पनि हल्का मल्का। यो सनाई चाहिँ यहाँ आएर पनि सिकेको, नर्सिङा त पहिले पनि पाहाडमा फुक्थेँ होइन, तर सनाई र बाँसुरी चाहिँ यहाँ आएरै मैले सिकेको, यहीँ सिकेको।
सनै र बाँसुरी चाहिँ यहीँ सिक्नुभयो, यहीँ बजाउनु भयो?
यहीँ बेलुका बेलुका 1 घन्टा 1.5 घन्टा नभन्दा पनि दिउँसो बिहान कतिखेर म फुर्सद हुन्छु घर बसेको बेला त म अनिवार्य बाँसुरी सनाई चाहिँ म
बाँसुरीको एउटा भाका बजाइदिउँ ल। बाँसुरीको पनि दर्शक पनि हामी यति बेला हामी पदम सुन्दर दर्जीका घरमा छौँ। भन्नुहुन्छ बिरु सर, मैले सुखमा पालेको थिएँ श्रीमती, बाजागाजा बजाउन मलाई सबै आउँछ भन्नुहुन्छ। बजाइदिउँ यो बाँसुरीको एउटा भाका पनि लान्छु म। ओहो हो ओहो हो। पदमजी, तपाईँलाई जस्तो बिहे उँधी जाँदा, कार्य उँधी जाँदाखेरि चाहिँ निम्ता गर्छन्, निम्तामा जाँदाखेरि चाहिँ यी नरसिंह अनि सनै चाहिँ दमा बाजाहरू, नौमती बाजा बजाएर फर्किँदाखेरि कति दिन्छन् त्यहाँका बेका मान्छेले, ती बे भएका ठाउँका?
बिहेको त्यो नेगारहरूले लिनेले मलाई 2000 चाहिँ तल्लो कलम हो। बिहान गएर बेलुका 2 घन्टा बजाए पनि 3 घन्टा बजाए पनि 2000देखि 2500, 3000, 3500, 4000सम्म चाहिँ मैले ल्याएँ।
भनेपछि 4 बजीसम्म आउँछ।
आउँछ।
कुन कुन ठाउँ?